भवन तथा निर्माण सामग्रीको वृहत प्रदर्शनी शुरु भएको छ। प्रदर्शनीले निर्माण सामग्रीहरु एउटै थलोमा ल्याउन सहयोग पुर्याएको छ। शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा शुरु भएको प्रदर्शनी 4 दिनसम्म चल्नेछ। प्रदर्शनीमा जग्गा तथा हाउसिङ, फर्निचर तथा फर्निसिङ, पाइप तथा फिटिङ, स्टल तथा छड, बैंक तथा बीमा कम्पनी, इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्री लगायतका 150वटा प्रदर्शनी कक्षा राखेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सो प्रदर्शनीको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुराकारले यस्ता प्रदर्शनीले पुनर्निर्माणमा निर्माण सामग्रीको अभाव हुन नदिने बताउनुभयो। पुनर्निर्माणका लागि आवश्यक सामग्री एउटै छानामुनि पाउने भएकोले यस्ता प्रदर्शनीको आवश्यक रहेको आयोजकले बताएको छ।
हामीले अब भूकम्प प्रतिरोधात्मक घरहरू बनाउँदाखेरि त्यहाँ प्रयोग गर्ने मटेरियल्स के के खालका, कस्ता कस्ता खालका हुन्छन् र कसरी प्रयोग गर्न सकिन्छ, यहाँ त ट्रेनिङ पनि अथवा यहाँ अवेरनेसको प्रोग्रामहरू पनि विज्ञहरूबाट गर्ने कुरा छ र त्यसले पनि हामीलाई वास्तवमा आम जनतालाई चाहिँ त्यो विषयमा जानकारी गराउनलाई चाहिँ गरिएको हो।
प्रदर्शनीमा भूकम्प प्रतिरोधी घर निर्माण गर्ने बारेमा जानकारी दिनुका साथै भूकम्प प्रतिरोधी इँटा समेत राखेका छन्।